हेलो सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अनि तपाईँको माझमा अनि एउटा मेरो गवाही तपाईँलाई सुनाउन गइरहेको छु। तपाईँहरूले सुनिकन अनि सुन्नुहोला अनि यो गवाहीद्वारा अनि परमप्रभुले तपाईँलाई आशिष दिउन् है। अनि म चाहिँ कसरी परिवर्तन भएँ है, म कसरी परिवर्तन भएँ, म त्यो कुरालाई तपाईँलाई म सेयर गर्न गइरहेको छु। तपाईँहरूले सुनेर साथ सपोर्ट गरिदिनु होला है। अनि सायद म क्रिस्चियन भएको सायद 14 वर्ष भइसक्यो होला है। सानोदेखि नै म बाल सङ्गति जान्थेँ। हाम्रो माथि भेटार अनुग्रह कामफेकमा जान्थेँ है। म त्यहीँदेखि नै हुर्किएको मान्छे। अनि म चाहिँ कसरी परिवर्तन भएँ, म त्यो कुरालाई म त्यो कुरा म तपाईँलाई लान चाहन्छु। म चाहिँ कसरी परिवर्तन भन्दाखेरि चाहिँ पहिला म डरलाग्दो पाप गर्थेँ है, व्यभिचार गर्थेँ, नराम्रो फोहोरी कुराहरू बोल्थेँ, नराम्रो विचारहरू, अरूलाई ढाँट्दै हिँड्ने मान्छे। अनि यो चाहिँ मैले तपाईँलाई मक्ख पाउनलाई मैले भनेको होइन। आज तपाईँ हामी चाहिँ परिवर्तनको जीवन हुनुपर्छ। आज तपाईँ हामी चाहिँ साँच्चैकै, अनि उहाँको वचनमा यही भन्छ, आज मान्छेहरू चाहिँ के त सबैले पाप गरेको छ है, अनि परमेश्वरको महिमादेखि धेरै मान्छेहरू चुकेको छ अझै पनि। अनि तपाईँ हामीले चाहिँ नलजाइकन आज तपाईँ हामीले चाहिँ पापहरू स्वीकार्नुपर्छ है। परमेश्वरमा हामी आफ्नो साँचो हृदय लैकन तपाईँ हामीले चाहिँ परमेश्वरलाई पुकार्नुपर्छ है। अनि उहाँले हाम्रो हृदयको प्रार्थनामा हामी सुन्नुहुन्छ। अनि म चाहिँ कसरी परिवर्तन भन्दाखेरि चाहिँ म पहिला डरलाग्दो पाप गर्थेँ है। मैले अघि पनि भने व्यभिचार, नराम्रो कुराहरू बोल्ने है, अरूलाई ढाँट्ने होइन। अनि पहिला चाहिँ म सानो हुँदाखेरि सायद 16, 17, 18 वर्षकोदेखि म तपाईँलाई त्यहाँदेखि नै म तपाईँलाई लानेछु। 16 वर्षको उमेरमा मैले बिहे गरेँ, पहिलो बिहे गरेँ होइन। मैले चाहिँ दुईचोटि मैले बिहे गरेको। त्यति बेलामा म त्यस्तो खासै म सेवा सङ्गति जाँदैन थिएँ। अनि 16 वर्षको उमेरमा हुँदाखेरि म चाहिँ के त सेवा सङ्गति हुँदाखेरि पनि के त म सेवा सङ्गति बस्दिनँ थिएँ। म त्यस्तो डरलाग्दो पापमा फसेको थिएँ है। आज परमप्रभुले मलाई उठाउनु भयो है, परमप्रभुले मलाई चलाउनु भयो भन्ने कुरा म विश्वास गर्छु। अनि म त्यो जोनमा म थिएँ कि जुन जोनमा चाहिँ म शान्ति थिएन, ममा आनन्द थिएन है। त्यो समयमा एकदम अभावहरू हुन्थ्यो। अनि त्यतिखेर चाहिँ कि मैले पहिलो बिहे गर्दाखेरि त्यतिखेर म धेरै पापमा फसेको थिएँ। अनि बिस्तारै बिस्तारै हाम्रो सम्बन्ध बढ्दै गयो। अनि बिस्तारै बिस्तारै अनि 3 वर्ष मात्रै हामी सँगै बस्यौँ। अनि यो कुरा म तपाईँलाई किन सुनाउँदैछु भन्दाखेरि चाहिँ अनि शैतानले चाहिँ कसरी काम गर्छ भनेको हामी त्यो कुराले हेर्नेछौँ। शैतानले चाहिँ यसरी नै काम गर्छ। मेरो जीवनमा नराम्रो तरिकाले म पापमा फसेँ है, पापमा फसेँ है। अब मैले त अब एउटा दुलाई खोज्नुपर्ने, त्यतिखेर मलाई कसैले मलाई त्यति मजाले बुझाउँदैन थियो, त्यति मजाले वचन सुनिँदैन पनि थियो, वास्ता गरिँदैन थियो। अनि परमेश्वरको हामी वचनलाई हामी वास्ता गर्दैनौँ, परमेश्वरको वचन हामी सुन्दैनौँ भने चाहिँ हो सुनिन्छ वचन, तर हामी काम चाहिँ गर्दैनौँ भने चाहिँ अनि यस्तै पापमा फसिन्छ। म पापमा फसेँ है, अनि पापमा फसेँ। अनि हाम्रो तिन महिना हामी सँगै बस्यौँ। अनि हाम्रो सम्बन्ध टुट्यो पनि है, सुन्नुहोस् है, हाम्रो सम्बन्ध टुट्यो पनि। अनि सम्बन्ध टुटे तापनि म चाहिँ त्यस्तो खासै गुनासो थिएन, तर पनि म चाहिँ अगाडि बढेँ। फेरि पनि म पढ्न थालेँ होइन। अनि भविष्यबारेमा के सोच गर्छु भनेको मैले चाहिँ अगाडि बढेँ। अनि अगाडि बढेँ, पढेँ, मैले 10 पास गरेँ। त्यसपछि म इटहरी गएँ। अनि इटहरीमा पनि म इटहरी जाँदाखेरि पुरै मेरो सेवा सङ्गति हुँदैन थियो है। वर्षमा एकचोटि कहिले यहाँ माथि आउँदाखेरि त्यस्तो खासै सङ्गति जानु मन लाग्दैन थियो। त्यस्तो मान्छे हो म, सङ्गति जाने मन नलाग्ने मान्छे म एउटा। बाइबल पढ्नु त पढेँ जसै, हेर्नु नि हेर्दिनँ थिएँ, त्यस्तो व्यक्ति भएको मान्छे हो म। अनि त्यसरी नै हुर्किँदै थिएँ संसारिक कुरामा, मोज मजामा, मस्तीमा, यस्तो खायो, उड्यो, हिँड्यो, डुल्यो है, लफङ्गा तरिकाले जिरहेको थिएँ म पहिला है। त्यस्तो छुच्चा मान्छे म है। अहिले म एकदमै स्वतन्त्र भएको छु, किनकि म अहिले प्र्याक्टिकल तरिकाले जिउँदैछु। हामी चाहिँ कसरी चाहिँ सहनशीलता हुने, कसरी धैर्यता, कसरी प्रेम, कसरी आफूलाई जस्तै अरूलाई प्रेम गर्नुपर्ने, त्यो कुराहरू म अहिले एकदमै प्र्याक्टिकल तरिकाले जिउँदैछु। किनकि हामी सिक्नुपर्छ, हामी जिउनुपर्छ, हामी सहनुपर्छ है। अनि जिएँ इटहरीमा 4-5 वर्ष बसेँ। अनि एउटा म्युजिक है, म्युजिक सिक्छु भनिकन है, त्यहाँ इटहरीमा गएको मान्छे खासै म पढ्छु भनिकन। अनि त्यसले पनि मेरो जीवनमा केही पनि लाभ भएन होइन। अनि म म्युजिक सिक्छु भनिकन म विराटनगरसम्म पनि पुगेँ है। अनि त्यतिखेर विराटनगरसम्म पनि पुगेँ है। अनि त्यतिखेर म्युजिक सिक्ने प्लान पनि चौपट भयो। अनि त्यसपछि बिस्तारै बिस्तारै फुटबल खेल्छु भनिकन मैले योजनाहरू राखेँ, फुटबलमा के गर्छु भनिकन योजनाहरू राखेँ। अनि फुटबल, म्युजिक सबै कुरा त्यो चाहिँ मेरो बलवट होइन रहेछ है। आज परमप्रभुले राखिदिनु भएको बलवट चाहिँ के भने चाहिँ आज परमप्रभुले चाहिँ उहाँको राज्य ल्याउनको लागि आज परमप्रभुले मलाई चुन्नु भएको रहेछ भन्ने कुरा आज म थाहा गर्दैछु है। म परमेश्वरको एकदमै धन्यवादी छु है। मैले मेरो परमप्रभुलाई आँखाले देखेको छुइनँ, तर पनि म विश्वास गर्छु परमप्रभु चाहिँ विश्वासयोग्य हुनुहुन्छ है। अनि आज हामीले विश्वास गरेको येशू ख्रीष्ट चाहिँ आज तपाईँ हामीलाई उद्धार अनि मुक्ति दिनुलाई आउनुभएको छ है। तपाईँ आज हामीलाई अनन्त जीवन दिन्छु भनिकन आज उहाँले प्रतिज्ञा गर्नुभएको आज हामी त्यो अनुसारको जीवन, उहाँको वचन अनुसार जीवन हामी जिउनुपर्छ है। अनि बिस्तारै बिस्तारै म अगाडि बढ्दै थिएँ है। संसारिक कुरामा जिउँदै थिएँ, मोज मजामा जिउँदै थिएँ। त्यतिखेर म शिवसङ्गति जाँदैन थिएँ। यति कुरा चाहिँ मलाई थाहा थियो कि म चाहिँ क्रिस्चियन हो है। यही कुरा मात्र थाहा थियो, म चाहिँ एउटा क्रिस्चियन हो है। यति कुरा थाहा थियो है। त्यतिखेर मैले पुरै बिर्सिसकेको थिएँ येशू ख्रीष्ट। येशू ख्रीष्ट अहिले जुन तरिकाले म फिल गर्दैछु नि येशू ख्रीष्टलाई, महसुस गर्दैछु येशू ख्रीष्टलाई, त्यस्तो फिल पहिला थिएन हैन। अनि बिस्तारै बिस्तारै म गाउँतिर आउन थालेँ। अनि गाउँतिर नि मैले मेरो अहिलेको श्रीमतीलाई मैले पाएँ, देखेँ है। अनि उसले मैले माया गरेँ, मन पराएँ। अनि त्यही तरिकाले मेरो दोस्रो बिहे भयो। मैले चाहिँ दुईवटा बिहे गरेको मान्छे है। अब कस्तो होला त होइन, कस्तो होला म आफै विचार्नु नि, कति पापी थिएँ म, कति नराम्रो विचारहरू, बेविचारको विचारहरू बोल्थेँ, गर्थेँ, विचार गर्थेँ है, नराम्रो नराम्रो छाडा कुराहरू बोल्थेँ। तर अहिले मेरो मुखदेखि त के मेरो विचारमा त्यस्तो कुराहरू आउँदैन। म स्वतन्त्र भएको मान्छे हो, घमण्ड गरेको होइन, तर म स्वतन्त्र छु क्या। पहिलाको भन्दा चाहिँ निकै म परिवर्तनमा आएको छु, म बढ्दैछु अगाडि है। अनि त्यसरी नै मेरो जीवन चाहिँ अगाडि बढ्दै थियो। अनि मैले 2 वर्ष 2 महिना जति रिलेसनसिपमा बस्यो। अनि मैले फेरि दोस्रो बिहे गरेँ। असार 4 गते मैले बिहे गरेँ, सायद 81मा, सायद 80 कि 81 मैले गरेको थिएँ। अहिले 3 वर्ष भएको छ। अनि दोस्रो बिहे गरेँ। थाहा थियो म क्रिस्चियन हो, मैले चाहिँ अन्य जाति लिनु हुँदैन भनिकन त्यो चाहिँ थाहा थिएन है। तर के कुरा थाहा थियो भन्दाखेरि चाहिँ म कहिलेकाहीँ बाइबल पढ्थेँ है, कोरिन्थीको बाइबल पढ्थेँ। अनि पावलले भनेको छ त्यहाँ है, तिमीले अब अन्य जाति लायो भने तिनीहरूलाई विश्वासी बनाऊ होइन, तिमीहरू व्यभिचारमा फसिँदैनौ। अनि मलाई चाहिँ के कुरा थाहा थियो भन्दाखेरि मैले अहिलेको श्रीमतीलाई मैले भन्थेँ, म चाहिँ एउटा क्रिस्चियन हो, यदि तिमी मसँग बिहे गर्छौ भने तिमी क्रिस्चियन हुनुपर्छ भनिकन मैले उसलाई भनेँ। अनि ऊ ओके माने पनि है। अनि हामी बिहे गऱ्यौँ है, बिहे गऱ्यौँ, हामी बेविचारमा फस्यौँ। त्यो समय पनि हामी बिहे गऱ्यौँ। अनि बिहे गर्दाखेरि त्यसपछिको एक हप्तापछि सायद होइन सायद बिहे गरेको दिनमा मेरो श्रीमतीको ग्रहण भयो। अनि डरलाग्दो चेतावनी त्यहाँ आयो मेरो जीवनमा है। अनि डरलाग्दो चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ त्यो समयमा जब मेरो श्रीमतीले प्रभुलाई ग्रहण गर्यो है, मेरो उद्धारकर्ता मेरो मुक्तिदाता भनिकन उसले परमेश्वर येशू ख्रीष्टलाई उसले के गर्यो त ग्रहण गर्यो है। अनि त्यसपछिको जीवन चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ झन् डरलाग्दो, यति बिघ्न डरलाग्दो कि है, यति बिघ्न डरलाग्दो त्यो जीवन थियो कि मेरो श्रीमती बाउलिने है, सुसाइड गर्नु मन लाग्ने, अब राति सुत्दाखेरि के देख्यो, भूत देख्यो जस्तो, अब त्यस्तो देखिने क्या, देखिने त्यस्तो, किनभने उसले येशू ख्रीष्टलाई ग्रहण गरेको छ। अनि उसले चाहिँ के त अन्धकारको शक्तिले एकदमै सताइरहेको थियो। उसको जीवनमा, यसको शरीरमा चाहिँ के त अन्धकारको शक्तिको किल्ला क्या, त्यो किल्ला चाहिँ गाडेको थियो। किल्ला निकाल्नको लागि चाहिँ म त्यतिखेर त्यति परिपक्व थिइनँ, किनकि म पनि भर्खर क्या शिवसङ्गतिमा हिँड्दै थिएँ क्या, जाँदै थिएँ भर्खर। एउटा सानो बालक नानी हुन्छ नि, ऊ भर्खर हिँड्छ नि, ताते ताते ताते, त्यस्तै म पनि हिँड्दै थिएँ क्या सङ्गतिमा जानु। जब मैले दोस्रो बिहे गरेँ, सायद परमप्रभुको योजना नै इच्छा नै होला। जब मैले दोस्रो बिहे गरेँ अनि त्यसपछिको दिनदेखि चाहिँ मैले के निर्णय गरेँ भन्दाखेरि चाहिँ मैले चाहिँ मेरो सृष्टिकर्ता मेरो परमप्रभु परमेश्वरलाई पछ्याउनुपर्छ भनिकन मैले निर्णय गरेँ, मैले इच्छा गरेँ होइन। अनि इच्छा गरेँ अनि म बिस्तारै बिस्तारै सेवा सङ्गतिमा अगाडि बढ्दै गएँ, बढ्दै गएँ, बढ्दै गएँ, सिक्दै गएँ, सिक्दै गएँ। अनि परमप्रभुको वचनहरू मैले बुझ्दै गएँ, सिक्दै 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 हुर्किँदै गएँ। अनि त्यति बेरमा मेरो जीवन चाहिँ कस्तो थियो भने अझै पनि म पापमय स्वभावमा जिउँदै थिएँ, अझै पनि म संसारिक जस्तै जिउँदै थिएँ। त्यो संसारको कुराहरू है, संसारिक गीतहरू सुन्ने, संसारको त्यो भिडियोहरू हेर्ने, त्यस्तोतिर एकदम सङ्गति जान्थेँ, आराधना लिड गर्थेँ, आउँथेँ, त्यही संसारिक गीतहरू सुन्ने, त्यस्तो संसारिक गीतहरू गाउने। अनि त्यहाँदेखि नि म चाहिँ नि एउटा मेरो साथी थियो, एउटा दाइ थियो विक्रम भन्ने। अनि ऊ चाहिँ धरानमा सेवा सङ्गति गर्थ्यो। ऊ हामी सँगै बप्तिस्मा लिएको। ऊ चाहिँ धरानमा गएर ऊ चाहिँ मभन्दा एकदम छिटो ऊ चाहिँ परिवर्तन भएको रहेछ है। अनि ऊ आइकन घरिघरि सेवा सङ्गति यहाँ घरेलु सङ्गतिमा एटेन्ड हुन्थ्यो है। अनि उसले मलाई सिकाउँथ्यो क्या, उसले मलाई डोराउँथ्यो, ए हामी यस्तो हुनुपर्छ। अनि मेरो फोनमा पुरा संसारिक गीतहरू हुन्थ्यो, तैँले यस्तोहरू सुन्नु हुँदैन होइन। अनि उसले वचनहरूद्वारा मलाई भन्थ्यो। अनि मैले निर्णय गरेँ, हो प्रभु मैले यो कुराहरू मैले त्याग्नुपर्छ। अनि मैले बिस्तारै बिस्तारै त्यो कुराहरू त्याग्न थालेँ, अनि अगाडि बढ्न थालेँ, अनि प्रार्थना गर्न थालेँ। अनि एक्कासी मैले अनि एउटा यस्तो च्यानललाई भेटेँ कि त्यही विक्रमले नै सायद त्यो मेरो साथीले नै त्यो मलाई च्यानल दियो। च्यानलको नाम चाहिँ Joshua camp meeting, sorry Joshua Himalaya. त्योमा म के भएँ त जोइन भएँ क्या। त्यो भिडियोहरू हेर्थेँ पुरा, त्यहाँ हामी के कुराहरू सिक्थ्यौँ। अनि त्यो एउटा घटना हो क्या। म तपाईँलाई एउटा घटना भन्न चाहन्छु, म चाहिँ कसरी परिवर्तन भएँ। अझै एउटा डरलाग्दो कुरा, मैले एउटा साँचो तरिकाले मैले मेरो परमप्रभु मैले चिनेँ क्या। म चाहिँ साँच्चीकै रिसाउनुमा ढिलो उहाँ हुनुहुँदो रहेछ क्या है। अनि मैले एउटा दसैँको दिनमा म चाहिँ तल ससुराली जानुपर्ने थियो। अनि दसैँको लागि अनि मेरो सम्पूर्ण मेरो योजनाहरू, मेरो त्यो दिनहरू चाहिँ के होस् त राम्रो होस् भनिकन मैले परमप्रभुलाई प्रार्थना गरेँ, मेरो मण्डली सबैले प्रार्थना गऱ्यौँ है। अनि त्यो दिनमा त्यो समयमा चाहिँ घरि जुत्ता बिर्सिने है, घरि पानी परिदिने, हुन त त्यस्तै समय थियो, पानी पर्नेको सिजन थियो त्यो समयमा। अनि मैले परमप्रभुलाई यति नराम्रो गाली गरेँ कि, यति नराम्रो गाली गरेँ कि होइन। अनि त्यो गाली चाहिँ मैले अहिलेसम्म कहिले पनि त्यो रिपिट दोहोऱ्याएको छुइनँ परमप्रभुलाई, यति बिघ्न नराम्रो गाली गरेँ कि। अनि गाली गरेँ, तर त्यो बेलामा पनि म सुरक्षितसँगले एक दिन त पुलमा झन्डै टेम्पो पनि पल्टेको थियो पानबारा उतातिर। अनि जब म घरमा पुगेँ, त्यो ससुराली घरमा पुगेँ, अनि ससुराली घरमा चाहिँ राति सुत्दाखेरि अचानक यत्तिको लामो, सायद यत्तिको लामो, त्यो यत्तिको लामो टिभी मेरो टाउको छेउमा झऱ्यो। 3 बजीको राति, 3 बजीको राति मेरो टाउकोमा त्यो टिभी झऱ्यो। अनि त्यतिखेर म धुरु धुरु रुएँ है। अनि मैले परमप्रभुको नाउँलाई पुकारेँ, प्रभु मलाई क्षमा गरिदिनुहोस्, मैले पाप गरेँ। त्यही मैले पापलाई सम्झिँदै थिएँ। अनि त्यहाँदेखि चाहिँ के त मेरो हृदयमा, मेरो आत्मामा परमप्रभु बोल्नुभयो है। मैले साँचो तरिकाले मैले त्यहाँदेखि मैले अगाडि बढेँ, हुर्केँ। अनि अगाडि बढेँ, हुर्किएर मैले निर्णय गरेँ, मैले चाहिँ अब प्रभुलाई खोज्नुपर्छ, प्रभुलाई भेट्नुपर्छ भनेर मैले अगाडि बढेँ। अनि त्यतिखेर पनि हामी जिउँदै थियौँ, जिउँदै थियौँ, जिउँदै थियौँ, अनि अगाडि जाँदै थिएँ। अनि म चाहिँ काम गर्नु जान्थेँ, तर बाल्ला चाल्नु है तम्बरतिर, सायद तम्बर तपाईँलाई थाहा छ होला। अनि त्यहाँनिर चाहिँ म काम गर्नु जान्थेँ। अनि त्यतिखेर पनि फेरि म त्यही पापमा फसेँ क्या, त्यही पापमा फसेँ है, त्यही पापमा फसेँ। फेरि पनि त्यही व्यभिचार गर्ने है, त्यही यस्तो रक्सी बेसी खान्थेँ त्यतिखेर म। अनि त्यति बेलासम्म म थाहा थियो म क्रिस्चियन हो, मैले जरासी खानु हुँदैन है, तर सङ्गतले है, सङ्गत पनि त्यस्तै थियो नि त, फेरि भयङ्कर छ्या अहिले सम्झिँदाखेरि त है। अनि त्यो सङ्गतदेखि म अहिले एकदमै स्वतन्त्र भइकन म त्यो सङ्गतदेखि म निस्केको हुनेछु। अनि बिस्तारै बिस्तारै अनि मेरो श्रीमती पेटमा थियो त्यो समयमा। अनि बिस्तारै बिस्तारै त्यसरी नै अगाडि जाने थियो, रक्सी खाने। अब डेलिभरी हुन आँटिरहेछ, त्यतिखेर पुरा रक्सी खान्थेँ क्या। एउटा विश्वासी मान्छे म, एउटा येशू ख्रीष्टलाई उद्धार अनि मुक्तिदाता भनेर मैले ग्रहण गरेको, अनि पानीमा बप्तिस्मा पनि दिएको मान्छे म। कस्तो हुन्छ होला त्यस्तो मान्छेको जीवनमा हेर्नुहोस्, जब कष्ट आउँछ, जब परिस्थिति आउँछ, त्यो समयमा फुट्टा कौडी थिएन मसँग, अलिअलि थियो 7,000 यताउति खोजेर मैले मेरो श्रीमती तल गोपामा मैले के गरेँ त डिस्चार्ज गरेर मैले यताउति गरिकन ऋण काटिकन मैले डिस्चार्ज गरेँ। अनि त्यति बेलासम्म म गनगनाइन प्रभुसँग धन्यवादी भएँ। अनि त्यो बेलासम्म 4 घन्टामै नानी भयो है, छोरी पनि भएको छ होइन। अनि त्यतिकै बेलासम्म मैले प्रार्थना गर्थेँ क्या, म कति पापी थिएँ त्यतिखेर है, कति पापी थिएँ म। मैले आफ्नो पापलाई स्वीकार्दै म अगाडि बढेँ, हुर्केँ, अझै पनि म फेरि त्यही पापमा फसेँ, व्यभिचार है। कस्तो होला व्यभिचारको आत्मा जब हामी भित्र हुन्छ भने कस्तो हुन्छ र व्यभिचारको आत्मा। अझ कति मान्छेलाई व्यभिचारले सताइरहेको छ, व्यभिचारको आत्माले छोडेको छैन। तपाईँले साँच्चीकै तपाईँले सृष्टिकर्ता विश्वासकर्तालाई तपाईँले पछ्याउनुहुन्छ भने आज तपाईँलाई हरेक तपाईँको पापदेखि आज प्रभु येशू ख्रीष्टले तपाईँलाई छुटकारा दिनु सक्नुहुन्छ। तर तपाईँले इच्छा गर्नु पर्यो है। अनि बिस्तारै बिस्तारै अनि नानी हुँदाखेरि पनि तासहरू खेलिन्थ्यो है, त्यो पनि मैले त्यहाँदेखि म स्वतन्त्र भएँ। तास खेल्दाखेरि नानी बिरामी हुने, बिरामी भएको भएकै पैसा नहुने, त्यस्तै जिन्दगी चलिरहेको थियो, त्यस्तै सङ्गत फेरि त्यस्तै नराम्रो नराम्रो बोल्ने, नराम्रो व्यभिचार कुराहरू गर्ने होइन है। त्यस्तै एक वर्षसम्म मलाई यति बिघ्न मलाई शैतानले सतायो कि अनि त्यहाँदेखि मैले सङ्गत छोडेँ, फेरि साथीहरूको सङ्गत छोडेँ, नराम्रो नराम्रो बोल्ने खानेको सङ्गत छोडेँ। त्यहाँदेखि म स्वतन्त्र हुन्छु भनेको त्यो जोनदेखि म निस्केँ है। जिन्दगी यसरी बित्दै थियो कि है, तर म थाहा थियो म चाहिँ परमप्रभुलाई म चाहिँ पछ्याउँछु भन्ने कुरा मलाई थाहा थियो। अनि पछ्याउँदै पछ्याउँदै हुर्किँदै हुर्किँदै गएँ, हुर्किँदै हुर्किँदै गएँ। अनि मैले चाहिँ के कुरा निर्णय गरेँ भन्दाखेरि चाहिँ म चाहिँ साँच्चीकै येशू ख्रीष्टलाई पछ्याउँछु र उहाँ जस्तै हुन्छु भनिकन म अगाडि बढ्दै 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 गएँ। अनि बिस्तारै अनि म चाहिँ एक्कासी मलाई चाहिँ अन्य भाषा बोल्नु मन लाग्यो है, पवित्र आत्माको बप्तिस्मा हुनु मन लाग्यो। अनि हाम्रो विक्रम, मैले अघि पनि भनेको थिएँ, अनि हाम्रो विक्रम चाहिँ के त अन्य भाषा बोल्थे है, ऊ चाहिँ कहिलेकाहीँ अन्य भाषा बोल्थ्यो। अनि मलाई पनि एक्कासी भित्र हृदयदेखि बोल्नु मन लाग्यो है। अनि मैले बोल्छु भनिकन, अनि म चाहिँ पवित्र आत्माको बप्तिस्मा पाउँछु भने गर्थेँ भनिकन उसले मलाई हात राखिकन चाहिँ उसले मलाई प्रार्थना गरिदियो। त्यतिखेर हल्का झिरिङ झिरिङ भएको थियो, अलिक शक्ति आएको जस्तो भएको थियो है। अनि म चाहिँ बिस्तारै बिस्तारै अन्य भाषा बोल्न थालेँ, बिस्तारै बिस्तारै के हो के नि अब है। अनि पहिला जस्तो जीवन थियो अब त्यस्तो चाहिँ कहिले पनि रिपिट नहोस् मेरो जीवनमा। अनि बिस्तारै बिस्तारै अनि म पछिमा गएँ, त्यतिखेर जोसुवा क्याम्प मिटिङ थियो, त्यहाँ एटेन्ड भएँ म। अनि त्यहाँनिर के त म चाहिँ एकदम परिवर्तन भएँ है, चेन्ज भएँ म, निकै चेन्ज भएँ म, निकै स्वतन्त्र भएँ। त्यहाँदेखि चाहिँ आएर म हल्का हुर्किँदै हुर्किँदै बढ्दै गर्दै वचनहरू बोल्थेँ, घरेलु सङ्गतिमा वचनहरू बोल्थेँ। अनि त्यसरी अगाडि बढ्दै बढ्दै गएँ। अनि अन्य भाषामा पहिला त्यति राम्रो बोल्दिनँ थिएँ है, अलिअलि अब के भनौँ त्यो अब कस्तो कस्तो है। तर अहिले चाहिँ म साँच्चीकै अनि पवित्र आत्माले मैले विश्वास गरेँ, पवित्र आत्माले दिनुभएको उच्चारण, उहाँले दिनुभएको उच्चारण बमोजिम म बोल्दछु है। रिक्फा थरबा सन्दरबा रिक्फे थुरुबो होको थोरोबो राबा सन्दरबा, म यसरी बोल्छु। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ आत्मिक वृद्धि बढाउँछ है। अनि म अन्य भाषा बोलेर म चाहिँ खासमा म एकदम तरिकाले एकदमसँगले म चाहिँ परिवर्तन भएको, चेन्ज भएको। अझै पनि कति बिघ्नमा व्यभिचारको आत्मा नराम्रो नराम्रो सोच्ने विचारहरू आउँछ अनि म चाहिँ अन्य भाषा प्रार्थना गर्छु है। अनि अहिले म चाहिँ एकदमै नम्र हुन अनि सहनशीलता हुन है, आफू जस्तै अरूलाई श्रेष्ठ ठान्न, आफू जस्तै अरूलाई प्रेम गर्न भनिकन अहिले म प्र्याक्टिकल तरिकाले जिउँदैछु। अनि आज हामीले साँच्चीकै हामीले येशू ख्रीष्टलाई विश्वास गरेको छौँ भने चाहिँ आज तपाईँहरू अझै पनि त्यही पापमा, तपाईँ त्यही जोनको पापमा तपाईँहरू फस्दै हुनुहुन्छ भने चाहिँ आज तपाईँहरूलाई येशू ख्रीष्टले हात दिँदै हुनुहुन्छ है। आज त्यो हात पक्रेर तपाईँहरू माथि निस्किनुहोस्, पापको स्वभावमा नजिउनुहोस् है। आज तपाईँ हामी चाहिँ परमेश्वरले बोलाउनु भएको एउटा पवित्र जाति हो। आज तपाईँ हाम्रो चाहिँ रहन, हरेक रहन सहन आज तपाईँ हाम्रो चाहिँ पवित्र हुनु एकदम जरुरी छ है। आज तपाईँ हामीले विश्वास गरेको येशू ख्रीष्ट चाहिँ साँच्चैकै हामीलाई उद्धार दिनुहुन्छ, साँच्चैकै हामीलाई मुक्ति गर्नुहुन्छ। तपाईँलाई कति विक्रम पापमा या पापमा फस्दै हुनुहुन्छ भने आज तपाईँ हामीलाई उद्धार अनि मुक्ति दिनुहुन्छ येशू ख्रीष्ट मात्र हुनुहुन्छ है। आज हामीले त्यो कुरा हामीले विश्वास गर्नुपर्छ। अनि आजको गवाही चाहिँ म कसरी परिवर्तन भएँ, हुन त म शारीरिकमा म रोगी थिइनँ, तर म चाहिँ आत्मामा निकै रोगी थिएँ। अनि आत्मामा म निकै रोगी थिएँ, म दुर्बल थिएँ है, म कमजोर थिएँ। अनि उहाँले मलाई उहाँले मलाई उठाउनु भयो है। अनि यहाँ फोन आएको थियो है। अनि हामी चाहिँ म आत्मामा एकदमै कमजोर थिएँ। अनि मैले निर्णय गरेँ, प्रभु म तपाईँलाई पछ्याउँछु भनिकन। अनि त्यही मैले इच्छा गरेको कारणले गर्दाखेरि मैले प्रभुलाई खोजेँ है, मैले प्रभुलाई मागेँ अनि प्रभुले मलाई दिनुभयो। आज म यसरी सबै कुरा मेरो सपनाहरू, मेरो इच्छाहरू, मैले सबै मेरो इच्छाहरू मैले संसारिक इच्छाहरू मैले त्यागिकन आज म परमप्रभुको राज्यलाई ल्याउनलाई अनि परमप्रभुको धार्मिकता ल्याउनलाई आज म यसरी अगाडि बढ्दैछु। अनि मेरो निम्ति प्रार्थना गरिदिनुहोस्। म अझै यसरी तपाईँको माझमा शक्तिशाली वचनहरू ल्याइकन तपाईँलाई केही कुराहरू सिकाउन पाऊँ। अनि आज तपाईँ हामी हरेक चाहिँ कि त नेपाली जाति चाहिँ अगाडि प्रभुमा अगाडि बढ्न पाऊँ है। आज मेरो छोटो गवाईद्वारा तपाईँहरूलाई परमप्रभुले आशिष दिनु है। हुन्छ, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।